नमस्कार दर्शकबिन, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ। र तपाईहरुले आज यहाँ देख्दै हुनुहुन्छ बोडीको दृश्य। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र आज मैले हजुरहरूलाई बोडीको विषयमा अति महत्त्वपूर्ण जानकारी दिनेछु, जसले गर्दाखेरि हजुरहरूले बोडी खेती सफल पार्न सक्नुहुनेछ। बोडी खेती कसरी लगाउने, बोडी खेती के हो, कति फाइदा हुन्छ, यसका लगाउने टेक्निकल कुराहरू के के हुन्, रोगहरू के के लाग्छन्, कसरी नियन्त्रण गर्ने, यस्ता कुराहरूमा म चर्चा गर्नेछु। सर्वप्रथम हजुरहरूले बोडी खेती यसरी लगाउँदै हुनुहुन्छ भने अहिले त हामीले यो पुरानो बारीमा यसमा पोहोर साल हामीले खुर्सानी रोपेका थियौँ र त्यसपछि हाम्रो लकडाउनको कारणले प्लस तपाईँको झरीको कारणले गर्दाखेरि खुर्सानी त्यति राम्रो हुन सकेन, डुबेर मर्यो। त्यसपछि यो बारी खाली नै थियो अनि हामीले त्यसको लगत्तै फेरि हामीले यसमा चाहिँ बोडी लगाएका छौँ। बोडी हामीले बारी नयाँ बनाएर लगाउन पनि सक्छौँ। यदि बारी चाहिँ पुरानो बारीहरूमा बोडी र घिउसिमी चाहिँ हाम्रो फल्ने गर्दछ, जस्तो हामीले खुर्सानीहरू, लौकाहरू, चिचिन्डोहरू यस्तो लगाएको बारीमा फेरि हामीले एकपटक बोडी लगाएर फेरि बल्ल त्यो मल्चिङलाई निकाल्छौँ। त्यस अर्थमा अहिले हामीले यो पुरानो बारीमा बोडी लगाएका छौँ। तपाईँहरूले बारी हेर्दा त्यति अलिक सफा नदेखिएको पनि हुनसक्छ, किनभने भर्खरै जोतेर भर्खरै मल्चिङ हालेको बारी धेरै सफा हुन्छ भने यो एकपटक चाहिँ नि लगाएर खेती निकालिसकेको फेरि त्यसमा चाहिँ झारसार मारेर हामीले फेरि यसमा पहिलाकै मलमा फलाउन खोज्दैछौँ। त्यो फल्छ र उत्तिकै हुन्छ। र बोडीले आफै आकाशबाट नै तपाईँको चाहिँ नि यो हावाबाट नै युरिया बनाउन सक्ने, नाइट्रोजन बनाउन सक्ने यसमा गुण भएको हुँदा तपाईँको यसमा अलिकति थोरै मल हाले पनि यो उत्पादन हुन्छ। यसलाई हामीले भिटामिन र अलिअलि पानी लगाउँदाखेरि हामीले यसलाई युरिया डिएपीहरू पानीमा हालिदिन्छौँ। तसर्थ फेरि हाम्रो यो उत्पादन हुन्छ। पहिला यो बोडीको जातको कुरा गरौँ। बोडीको जातको कुरा गर्दाखेरि यो चाइनिज बोडी हामीले रोपिरहेका छौँ। अहिले यो जुन चाहिँ चैत फागुनको सिजनमा चाइनिज हाइब्रिड बोडी चाहिँ हाम्रो हुन्छ। बोडीका विभिन्न किसिमका जातहरू हुन्छन्। त्यसमा अहिले हामीले हजुरहरूले कुन बोडी चाहिँ अलिकति बढी तपाईँहरूको एरियामा ठाउँमा चलिरहेको छ त्यो बोडीलाई नै हामीले लगाउनुपर्छ र सकभर तपाईँहरूले हाइब्रिड बोडी चुज गर्नुहोला। बोडी लगाउँदाखेरि तपाईँहरूको दर्शकबिन सबभन्दा पहिला मध्यनजर के गर्नुपर्छ भने बारी चाहिँ सफा हुनुपर्छ। तर अब हाम्रो यो बारी चाहिँ 2-3 दिनमै हामी सबै क्लियर सफा गर्छौँ, वरिपरिको झार मार्छौँ र यसपछि हामीले वरिपरिको यसको झार त हामीले निकालिसकेका छौँ भने अब यो बिरुवाहरू ठिक्क उम्रिसकेको छ। यसलाई हामीले थाक्रा हाल्ने क्रम पनि रेडी भइरहेको छ र यिनै टेक्निकल कुराहरू मैले आज बताउन गइरहेको छु। तपाईँहरूले अहिले यो बारी चाहिँ यस्तो भए पनि यहाँ बोडी खेती देख्नुभएको छ। यसलाई सुरुमा गर्दै हुनुहुन्छ भने अटोमेटिक नै पहिला नै भनिसकेको छु मैले, अति नै सफा हुने गर्दछ। मल्चिङ सर्लक्क हालिएको हुन्छ र बिचमा पनि जोतिएको कारणले गर्दा झारहरू हुँदैन। यसरी बिरुवाहरू उम्रिन्छ। झारहरू आयो भने बिचकोलाई हामीले चाहिँ झार मर्ने औषधि, छिटो झार मर्ने औषधिको प्रयोग गरेर झार मार्छौँ। र यसरी यो एकदम क्लिन बनाएर पहिला हामीले यसमा मल हाल्नुपर्छ। मल हाल्दा तपाईँलाई धेरै लामो समयसम्म फलाउन मन छ भने तपाईँले कुखुराको र गोबर मल अलि बढी मात्रामा हाल्नुभयो, विकासे मल अलि कम प्रयोग गर्नुभयो भने अलिकति बढी अत्याधिक फल्छ। तपाईँहरूले चाहिँ नि आफ्नो मलको मात्रा पर्याप्त रूपमा मिलाउन सक्नु भएन भने उत्पादन लिन सक्नुहुन्न। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यसपछिको कुरा के हुन्छ भनेदेखि दर्शकबिन, तपाईँहरूको चाहिँ मल्चिङ चाहिँ अनिवार्य गर्नुहोला। यदि तपाईँहरूले मल्चिङ नगरिकन नि खेती गर्न सक्नुहुन्छ, तर मल्चिङ नगरिकन खेती गर्दा झारहरू अत्याधिक आउने हुँदा र झारले मल खाने र बिरुवालाई पनि विभिन्न किसिमका रोग र किराहरू ल्याउने हुँदा त्यति राम्रो हुँदैन। मल्चिङ चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। बोडी खेतीको लागि तपाईँहरूले यसरी थाक्रा हाल्न सक्नुहुन्छ। हामीले यो केही हाम्रो पुरानो बाँसहरू थिए तिनीलाई युज गर्दै र यही पुरानो बारीलाई हामीले युज गर्दै फेरि हामीले यसमा खेती चाहिँ सुरु गरेका छौँ। तर हजुरहरूलाई मैले यो टेक्निकल दिन खोजेको कुरा के हो भने यसरी थाक्रा चाहिँ हामीले हाल्नुपर्छ, नमस्ते किसिमको थाक्रा बनाउनुपर्छ, यसलाई चाङ बनाउने होइन। त्यसपछि यो सुरुबाटै फल्दै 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 माथि जान्छ। यसलाई कटिङ सटिङ त्यस्तो खासै केही गर्नु पनि पर्दैन। त्यसपछि यसमा हामीले डोराहरू राखिन्छ। जस्तो प्रकारले हामीले यस्तो किसिमको गोबर मलहरू अनि कुखुराको मलहरू सबै प्रयोग गरेका हुन्छौँ। जस्तो रसीको कुरा गर्दाखेरि तपाईँको चाहिँ दर्शकबिन यस्तो बटुवा चाहिँ रसी भन्छ यसलाई होइन, यो किसिमको रसी हामीले प्रयोग गरिन्छ। यसरी थाक्रा लगाइन्छ। थाक्रा लगाउँदा यस्तो डोराहरू हाल्ने, अनि डोराहरू हालिसकेपछि माथिपट्टि चाहिँ तपाईँहरूले तारहरू हाल्नुपर्ने हुन्छ। र तलपट्टि पनि तपाईँहरूको एरियामा स्यालहरू हिँड्छ भने यो स्याल हिँड्ने हुँदाखेरि यो चाहिँ सजिलैसँग स्यालले काट्छ र यसको ठाउँमा पनि तपाईँहरूले तारहरू हालिदिनु भयो भने तपाईँहरूको थाक्रा चाहिँ बलियो हुन्छ। त्यसपछि बोडीलाई यसरी हामीले लगाइन्छ। अब यहाँ लगाइसकेपछि भोलितिर यसलाई हामीले फेरि यो मुन्टाहरू जुन छन् यसलाई यसरी यहाँ हालिन्छ र तुरुन्तै यसलाई हामीले यो गमारिएको जुन औषधि हुन्छ, यसका भुसुनाका औषधिहरू, ती किसिमका औषधिहरू हामीले हप्ताको एकपटक अनिवार्य रूपमा 7 दिनमा एकपटक हप्ताको एकपटक अनिवार्य रूपमा हामीले त्यो औषधि चाहिँ हाल्नुपर्छ। तलपट्टि सरसफाइ गरेर हामीले यसलाई सिँचाइको व्यवस्था राम्रोसँग गरिसकेपछि यो माथि जाँदै जान्छ। त्यसपछि यसले अत्याधिक उत्पादन हुन्छ र बोडी खेतीमा अति फाइदा भएको कृषकहरूले बार बार जनाउनु भएको छ। र मैले पनि यो खेती गर्दाखेरि अनुभवमा बोडी खेतीबाट चाहिँ धेरै नाफा मैले पाइरहेको छु। बोडी र घिउसिमीमा अत्याधिक नाफा हुन्छ। यो यसलाई बचाउन सकियो, यसलाई ढुसीका किराका र यसलाई चाहिँ रोग लाउन गमारिन चाहिँ हामीले दिएनौँ भने त्यसलाई चाहिँ बेला बेलामा हामीले संरक्षण र सरसफाइ, त्यसपछि हामीले औषधि र भिटामिनको प्रबन्ध र प्रबन्ध राम्रो र माटोमा पहिले नै अत्याधिक मलहरू हामीले प्रयोग गरेका छौँ भने कहिल्यै पनि घाटा नहुने खेती भनेको बोडी, घिउसिमी, करेला, चिचिन्ना, घिरौला यस्ता कुराहरूले कहिल्यै पनि कृषकलाई घाटा हुँदैन। त्यसपछि हजुरहरूले यही मुताबिकले चाहिँ नि तार डोरा हाल्नु होला। अब यसको उचाइ कति हुन्छ भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ बोडी खेतीमा। यसको उचाइ तपाईँको 6 फिट 6.5 फिट हामीले यसको उचाइ राखेका हुन्छौँ। त्यसपछि यो तारलाई यसरी हामीले जेलेर होइन यो धागोले यो गरिन्छ। यो चाहिँ धागोमा सजिलैसँग यो बेरिएर माथि जान्छ र फल्ने गर्दछ। फेरि हामीले यताको थाँक्रोमा चाहिँ लौकाहरू, चिचिन्नाहरू पनि लगाएका छौँ र अब यो बारीमा पनि एक महिनाभित्रमा हाम्रो यो लौका चिचिन्नाले यो बारी पुरै भरिनेछ। उतातिर हाम्रो चाहिँ घिरौलाहरू लगाएका छौँ भने पारीको बारीमा हामीले टमाटर र घिउसिमीहरू पनि लगाएका छौँ। कालो रसीमा हामीले यस्तो चाहिँ प्रयोग गर्छौँ होइन, कालो रसी, अनि त्यो चाहिँ मसिनो खालको जिआई तार, यो डोराहरू भइसकेपछि हामीले खेती गर्न सक्छौँ। अब तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भनिदिनुपर्छ भने डिस्टेन्सको कुरा गर्नुपर्छ। तपाईँहरू जस्तो खुर्सानी लगाउँदाखेरि यहाँ जहाँ चाहिँ अब लगाउनु भएको छ अथवा खुर्सानीको कुरा चाहिएन, डिस्टेन्सको कुरा गर्दा एक एक मिटरको दूरीमा दुई दुईवटा गेडाको दरले तपाईँहरूले यसलाई उमार्नुपर्ने हुन्छ। त्यसरी उमारिसकेपछि यो माथि जान्छ अथवा एक गेडा हाल्दै पनि हुन्छ, दुई दुईवटा गेडा हाले पनि हुन्छ। धेरै बाक्लो लगाउनु भयो र उम्रेन भने समस्या हुन्छ, बरु अलिकति बाक्लो लगाउने अनि त्यसपछि त्यसलाई बाक्लो भएकोलाई निकालिदिन सक्छौँ हामीले। अनि त्यसपछि यसरी नै हामीले लगभग लगभग एक एक मिटरको दूरीमा हामीले बोडीलाई लगाउनुपर्छ र एक मल्चिङबाट अर्को मल्चिङको दूरी, एक मल्चिङबाट अर्को मल्चिङको दूरी पनि हजुरहरूले 1 मिटरको राख्दा ठिक्क हुन्छ। 1.5 मिटर राख्नुभयो भने हावा खेल्ने, हिँड्ने, औषधि हाल्न मिल्ने सबै चाहिँ मिल्दछ। त्यसरी नै हामीले गर्नुपर्छ। यो जुन बोडी लगाइएको छ यो बोडी हो तने बोडी र यो चाहिँ हाम्रो तने बोडी लामो लामो खालको जुन हुन्छ तपाईँहरूले बजारमा खाइराख्नु भएको होला त्यो खालको बोडी हो र धेरै राम्रोसँग फल्छ। र अहिले अब तपाईँको चाहिँ ठिक्क हामीले यसलाई फागुन लागेपछि यसलाई रोपिन्छ चैत वैशाखतिर। अब चैत वैशाखबाट हाम्रो यसको लगातार उत्पादन आउँछ। त्यति बेला उत्पादन हुँदा सुरुमा अहिले यति बेला उत्पादन भइराखेको अब अझै 15 दिनमा चाहिँ यसको भाउ घटिरहेको हुन्छ जहिले पनि चितवनतिर होइन। त्यसपछि अब फेरि लगत्तै यो चाहिँ वैशाखमा जुन निस्किन सुरु गर्छ त्यसपछि यसको चाहिँ नि धेरैको यो बोडीहरू सकिएको हुँदाखेरि फेरि बोडीको भाउ अत्याधिक आउने गर्दछ। त्यस कारणले हामीले अल्टर पारेर बोडी लगाएका छौँ। कि त यति बेला हामीले फलाइसकेको हुनुपर्छ भने अब कि त यति बेला लगाएको बोडी फेरि हामीले यसको 20-25 दिनपछि हामीले फलाउन सुरु गऱ्यौँ भने त्यो बेला पनि एकदमै भाउ आउँछ। यो कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। बोडीलाई हामीले चाहिँ असोज कार्तिकमा त्यस्तोमा निकाल्न सक्यो, भदौ असोजमा निकाल्न सकियो भने पनि बोडीको भाउ अत्याधिक आउँछ। यो पनि तपाईँहरूलाई मैले जानकारी दिएँ। दर्शकबिन, फेरि पनि मैले एउटा कुरो के दोहोऱ्याएँ भने तपाईँहरूले यो भिडियो हेरिसकेर यत्रो टाइम खर्च गरिसकेपछि अति महत्त्वपूर्ण कुरो जान्नुपर्ने आवश्यक हुन्छ। बोडीमा धेरैजसो लाई लाग्छ र यो बोडीको पछाडिपट्टि भुसुना, मसिनो खालको भुसुनाहरू यसमा लाग्ने गर्दछ होइन। यो चाहिँ पछाडिपट्टि अलिकति मसिनो खालको भुसुनाहरू लाग्ने गर्दछ। त्यसलाई नियन्त्रणको लागि हजुरहरूले हप्ता हप्तामा यो मसिनो भुसुनाको र चाहिँ भाइरसको अनि तपाईँको यो फङ्गिसाइडको र लाइको औषधि, किराको औषधि निरन्तर हाल्न सक्नु भएन भने तपाईँहरूको बोडी खेती सफल हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। र जब यो झाल बढ्दै जान्छ सिँचाइ पनि तपाईँहरूको माटो चाहिँ चिसो भइराख्नुपर्छ, त्यो पनि अति मध्यनजर गर्नुहोला। थाक्रा चाहिँ समयमा हाल्नुहोला। थाक्रा र डोरा टाँगिसकेपछि र औषधि समयमा हालिसकेपछि बोडी खेतीमा फाइदा हुन्छ। मेन कुरो के हो, थाक्रा मल्चिङ गरेको जमिन हुनु पऱ्यो, यस्तो प्लास्टिक बिछाएको। यदि तपाईँहरूको त्यस्तो व्यवस्था छैन भने तपाईँले अरू छापो, खरको परालको छापोहरू पनि हाल्न सक्नुहुन्छ अथवा समयमा गोडमेल थोरै छ भने तपाईँहरूले समयमा गोडमेल पनि गर्न सक्नुहुन्छ। यदि धेरै धेरै जमिनमा लगाउनु भएको छ भने खेताला अत्याधिक लगाउने हुँदा मल्चिङ अनिवार्य रूपमा गर्नुहोला। मल्चिङको फाइदा के हुन्छ भने दर्शकवृन्द, तपाईँहरूलाई यो म जानकारी दिन्छु। जस्तो यो मल्चिङ पेपर छ र यसको फाइदा के हुन्छ भने जस्तो तपाईँले हामीले मल्चिङ गरिसकेपछि अब यो वरिपरि झार आउँदैन होइन। मेन कुरो यसले यो चाहिँ यसको तल कालो हुन्छ होइन, यसको माथि सिल्भर कलर हुन्छ, नयाँमा एकदम टल्किन्छ।
अनि त्यसपछि यो टल्किने कारणले गर्दाखेरि यसमा जब प्रकाश आउँछ अनि प्रकाश फेरि रिफ्लेक्सन भएर यसको पातहरूमा चाहिँ टच हुन्छ, छोइन्छ। त्यस कारणले यसले चाहिँ प्रकाश संश्लेषण प्रक्रियाबाट खाना बनाउन पनि अति सजिलै, अझ धेरै खाना बनाउँछ, छिटो उत्पादन हुन्छ, धेरै छिटो बढ्छ, त्यसलाई पनि यसले सहयोग गर्छ। किराहरू पनि कम लाग्छ, मलहरूलाई उडेर जान दिँदैन र सिँचाइको व्यवस्थालाई पनि यसले चाहिँ चिस्यान राखिराख्छ। झारहरू आउन कति पनि नदिने हुँदा झारले वरिपरिको मल खान नपाउने र सफा हुने र फलहरू पनि सफा हुने, पानी लगाउँदाखेरि पनि तपाईँहरूको चाहिँ यता यतापट्टि चाहिँ पानीबाट त्यो चाहिँ माटोबाट यस्तो पातहरूमा नछोइने भएर अनि तपाईँहरूको चाहिँ एकदम क्लिन सफा हुने हुँदा धेरै राम्रो हुन्छ। अझ तपाईँहरूको थोपे सिँचाइ छ भने हामीले यस्तो कुलामा पानी लगाउँदाखेरि यसमा चाहिँ छोइने यताउता हुने, अब लटपटिने हुन्छ भने त्यो थोपे सिँचाइ छ भने प्रत्येक चाहिँ ठाउँ ठाउँमा यसमा पाइपबाट थोपा थोपा खस्दाखेरि त्यसबाटै हामीले औषधि, भिटामिन, मल होइन अरू विभिन्न कुराहरू जति पनि जरामा हाल्न मिल्ने कुराहरू छन् ती सबै हाल्न सक्ने हुँदा अझै क्लिन अझै सफा चाहिँ हाम्रो खेती हुन्छ र थोरै पानीले पनि हामीलाई पुग्छ। अहिले धेरै ठाउँमा पहाडी इलाका अथवा तराई इलाकामा पनि डिप मल्चिङ गरेर थोपे सिँचाइ गरेर खेती गर्ने चलन अत्याधिक बढेको छ। थोरै पानीले हुने धेरै सजिलो हुने हुँदा त्यो कृषकहरूले अपनाइरहेको अवस्था छ। र यो मल्चिङको कारणले चाहिँ हजुरको छापाको काम गर्ने हुँदा भित्र यसका चाहिँ माथि माथि आएर यो चाहिँ जराहरू यसको माथि माथि आएर अनि मजासँग चाहिँ यो मलहरू माथिसम्मकै लिन सक्ने यसले चाहिँ व्यवस्थापन पनि गर्छ। सबभन्दा मेन कुरो भनेको बिरुवाले चिस्यान मलको मात्रा सबै लिन पायो भने मात्रै हाम्रो खेती एकदम राम्रो हुन्छ। यसरी आज दिउँसो हाम्रो 4-5 जना खेतालाहरू हुनुहुन्थ्यो, उहाँहरूले यो सबै बाँस गाडेर सकेर अनि त्यसपछि यसलाई अब हामीले लगभग लगभग भोलिसम्ममा यसलाई हामीले डोराहरू टाँगेर पर्सि निका पर्सितिर यो झारहरू एकदम क्लिन सफा बनाएर होइन झारहरू मारेर यो मुन्टाहरू माथि हालिकन त्यसपछि एकदम हामीले राम्रो बनाइसक्छौँ। किनभने कुनै बेला धेरै कृषि गर्दाखेरि कोहीतिर कतातिर नभ्याइने, कहिले कतातिर नभ्याइने हुन्छ। त्यसपछि यसको टाइम चाहिँ यो अब ठिकै हो, अब यत्रो उम्रेर यत्रो भइसकेपछि अब यसलाई एक दिन पनि ढिला गर्नु हुँदैन, नत्र भने यो झारहरू अब 7-8 दिनमा हाम्रो यत्रो यत्रो भइसक्छ, आधी मिटरको भइसक्छ। यसलाई छोड्ने भने यसलाई तुरुन्त सफा गरिहाल्नुपर्छ। तरकारी खेतीमा सबभन्दा मेन भनेको सरसफाइ हो। र दर्शकबिन अर्को कुरा तपाईँहरूले थाक्रा हाल्दै हुनुहुन्छ र यसलाई बलियो बनाउन खोज्दै हुनुहुन्छ भने यो 45 डिग्रीको कोण जस्तोमा होइन 60, 65, 55 डिग्रीको कोणमा तपाईँहरूले गर्नुभयो भने यसले सबै यो टेन्सनलाई उतापट्टिको जुन लोड हुन्छ फलिरहेको त्यो 45 डिग्रीको कोणमा राख्नुभयो भने तपाईँको टेन्सनलाई यसरी यसले लिएको, जस्तो यो अब यतापट्टि हामीले धकाल्दाखेरि पनि यसलाई हावाले हामीले यसलाई बाँधिसकेपछि यो धकालिँदैन, यसरी हामीले यता अडाइराखेका हुन्छौँ। यसलाई भन्छ टेन्सन होइन। यसरी अब हामीले यसलाई गर्दाखेरि यो टेन्सन पस्छ, त्यसपछि हामीले यसलाई एकदमै धकाल्दाखेरि पनि अडिन्छ। यो टेक्निक हो। अथवा यहाँबाट तपाईँहरूले रसी बाँधेर यता टाँगेर यता किलो गाडेर पनि तपाईँहरूले बाँध्न सक्नुहुन्छ। यसरी पनि हामीले गर्न सकिन्छ। र समग्रमा आजको मैले बोडी खेतीको भिडियोमा मल्चिङ गर्नुपर्छ, मल प्रशस्त हाल्नुहोला, थाक्रा समयमा हाल्नुहोला, औषधि चाहिँ अनिवार्य हप्ता हप्तामा तपाईँहरूले ढुसीको, भुसुनाको, किराको, लाइको यो 3 कुराहरू र अन्त्यमा छेडुवा किरा लाग्दछ, त्यति औषधि चाहिँ तपाईँहरूले अनिवार्य हाल्नुहोला। त्यो चाहिँ एग्रोमा र एग्रोभेटमा गएर भनेपछि जसले पनि त्यो औषधि दिन्छन् त्यसको लिमिट मात्रा मिलाएर हाल्नुपर्ने हुन्छ। त्यस्ता मात्राहरू मिलाउँदाखेरि तपाईँहरूको चाहिँ के गर्नुपर्छ भन्दा औषधिको मात्रा मिलाउँदा सुरुमा तपाईँहरूले कहिल्यै पनि हाई डोज र धेरै औषधिको प्रयोग नगर्नुहोला, खेती राम्रो हुँदैन। ठिक्क लिमिटमा भन्दा पनि कम औषधि ठिक्क ठिक्क प्रयोग गर्नुभयो। बरु उहाँहरूले चाहिँ नि 7 दिनमा 7 दिनमा हाल्नुपर्छ भनेको ठाउँमा 5-5 दिनमा हाल्नु, तर डोज चाहिँ कम हाल्नुभयो भने तपाईँहरूका किरा अवश्य नियन्त्रण हुन्छन्। डोज सुरुमै बढी हाल्नुभयो भने किराले त्यो डोजलाई पचाउन सक्ने खुबी उसमा चाहिँ विकास भइसकेको हुन्छ किरामा। त्यसकारण अर्को पटक फेरि हामीले डोज बढाउनु पर्ने हुन्छ र त्यति डोज हाल्दाखेरि ती किराहरू नमर्न पनि सक्छन्, तपाईँहरूको खेतीमा झन् बढी क्षति बनाउन सक्छ। त्यस कारणले औषधि हाल्दाखेरि एकदम लिमिटमा हाल्नुहोला। तपाईँहरूले औषधि हालिसकेपछि फेरि कृषकलाई बेच्ने बेलामा पनि, जुन हाम्रो कस्टमरलाई बेच्ने बेलामा त्यसको वेटिङ पिरियड हुन्छ, त्यो पिरियडलाई चाहिँ राखेर मात्रै टिपेर बल्ल बेच्नु होला, नत्र भने त्यसले स्वास्थ्यमा असर पार्नेछ। त्यो कुरालाई पनि मैले तपाईँहरूलाई बताउन खोजेँ। यसरी हामीले बोडी खेती चाहिँ लगाएका छौँ र बोडीबाट राम्रो उत्पादन हुन्छ। फेरि मैले यसलाई 7-8 दिनपछि एउटा भिडियो अपडेट गर्नेछु, तपाईँहरूको बोडी कसरी हुन्छ, कस्तो तरिकाले बढ्छ, यी विभिन्न कुराहरू अपडेट गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। फेरि पनि यस्तै भिडियोहरूको लागि तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले म बिदा हुन्छु। जय नेपाल, जय कृषि।